एनिमिया हो hemoglobin level less than normal. Okay, hemoglobin level less than normal. डब्लुएचओले भन्छ anemia is hemoglobin level less than 12। This is anemia. अब क्वेसन यसरी सोध्छ हेर, if hemoglobin is 12 हैन, if hemoglobin is 12 the person is, हेर त, the person is option A anemic, option B mild anemic, mild anemic, mild anemic, option C normal, option number D, option number डीमा के राजेश हमाल। ल भन केमा टिक लाउनु। ओके, if haemoglobin level 12 छ भने, ओके, if haemoglobin level 12 छ भने the person is normal, normal. Okay, the person is normal. त्यसो भए एनिमिया भनेर भनिन्छ हिमोग्लोबिन लेभल 12 भन्दा कम हुनु। तर प्रेग्नेन्सीमा हेर त, प्रेग्नेन्सी भएका बेलामा डब्लुएचओले एनिमिया भनेर भन्छ हिमोग्लोबिन लेभल लेस देन 11लाई। ओके, लेस देन 11लाई है। सो अरू बेलामा चाहिँ अरू नर्मल मान्छेहरूमा न, जस्तै कि अरू मान्छेहरूमा होइन, अरू इन्डिभिजुअलहरूमा एनिमिया भन्यो भने लेस देन 12, प्रेग्नेन्सीमा एनिमिया भन्यो भने लेस देन 11। ओके, यो भयो एनिमिया। अब म जान्छु क्लासिफिकेसन अफ एनिमियामा। ओके, एनिमियाको क्लासिफिकेसन पहिला गर्छौँ हामी मोर्फोलोजिकल क्लासिफिकेसन, अनि गर्छौँ इटियोलोजिकल क्लासिफिकेसन। ल यहाँ हेर है, ल मैले स्लाइड चेन्ज गरेँ, म एनिमियाको क्लासिफिकेसनमा जान्छु। ओके, यहाँ हेर, classification of anemia, morphological classification, morphological classification, morphological classification of anemia. Morphological classification भनेको के हो त? मोर्फोलोजिकल क्लासिफिकेसन भनेको फर्म अनुसार, साइज अनुसार भनेर भनेको। हेर है, यस्तो यता हेर त नानी बाबुहरू, एनिमिया भनेको हिमोग्लोबिन कम हुनु भनेर बुझ्ने है त। Hemoglobin level less than normal for age and sex. अब अगाडिको स्लाइड हेर्न मिल्दैन र बा, मैले अघि नै हटाइसकेँ, डिलिट गरिसकेँ, अब कसरी हेर्छौ त? छैन त, त्यही भएर त भनेको नि मैले स्लाइड चेन्ज गर्छु भनेर। अगाडिको स्लाइड अब कसरी के सोध्न पऱ्यो ल सोध अगाडिको स्लाइडबाट। अब हेर नानी बाबुहरू, अब एनिमिया हुन सक्ला हिमोग्लोबिनको कमी भएर। अब हेर न, हिमोग्लोबिन आरबिसीमा पाइन्छ, ध्यान दिएर सुन है, हिमोग्लोबिन त आरबिसीमा पाइन्छ हो किन भन न। सो अब आरबिसीको साइजमा फरक परे पनि हिमोग्लोबिनमा फरक पर्छ क्या हैन। सो हिमोग्लोबिनको कमी भएर एनिमिया हुने हो भनेपछि आरबिसीको साइजमा फरक पर्यो भने पनि हिमोग्लोबिनमा फरक परिदिन्छ र एनिमिया हुन्छ। ओके, सो आरबिसीको साइज अनुसार हुने एनिमियालाई मोर्फोलोजिकल क्लासिफिकेसन एनिमिया भनिन्छ। ल हेर, पहिला हामी बुझौँ कि नर्मल साइज आरबिसीको कति हुन्छ त। हेर त, नर्मल साइज हुन्छ आरबिसीको 80 देखि 100 फेम्टोलिटर। एफएल भनेको फेम्टोलिटर हो है। साइज भोल्युमलाई तिमी हेर त, भोल्युमलाई तिमी हेर, भोल्युमलाई तिमी लिटरमा नाप्छौ नि त हैन, भोल्युमलाई तिमी लिटरमा नाप्छौ। जस्तै कि 1 लिटर भन्यो भने लगभग यति जति होला, पढाउनु भएको जस्तो लाग्यो भन्छ एउटाले फेरि। ओके, यहाँ हेर, क्लासमा पढाएको थिएँ मैले, हो क्लासमा कसलाई पढाएको थिएँ, कुन एउटा ग्रुपलाई कसलाई पढाएको थिएँ। हेर, 1 लिटर भन्यो भने लगभग यति जति मानौला तिमी होइन। हेर, 1 लिटर भन्यो भने यति जति मानौला, आधी लिटर भन्यो भने यति साइज मानौला, मिलिलिटर भन्यो भने यति मानौला होइन। सो मिलिलिटर लिटर भन्दा नि सानो हुन्छ, अझै एकदम सानो सेन्टिलिटर, मिलिलिटर, माइक्रोलिटर, माइक्रोलिटर भन्दा नि सानो पिकोलिटर, पिकोलिटर भन्दा पनि सानो फेम्टोलिटर, भनेपछि एकदम थोर, एकदम सानो क्या, आरबिसी एकदम सानो हो, यत्रो हुन्छ भनेको। ओके, सो फेम्टोलिटर भनेको एकदम सानो, साह्रै सानो, फेम्टोलिटर त्यति सानो नर्मल साइज। हेर, सो यसलाई भनिन्छ मिन कर्पस्कुलर भोल्युम, एमसिभी सुनेको होला। मिन कर्पस्कुलर भोल्युम भनेको normal size, average size of RBC भनेको है। मिन कर्पस्कुलर भोल्युम भनेको एभरेज साइज अफ आरबिसी। एभरेजमा आरबिसी कस्तो हुन्छ, अब कति ठुलो हुन्छ भनेर भन्यो भने 80 देखि 100 फेम्टोलिटर हुन्छ। This is mean corpuscular volume, MCV सुनेको होला कतै। ओके, योभन्दा नि सानो होला, अझै फेम्टो भन्दा नि सानो केही होला होइन, पिको सिको यस्तै केही होला। Okay, so mean corpuscular volume, mean corpuscular volume, average corpuscular भनेको रेड ब्लड सेल के, रेड ब्लड कर्पस्कल्स भन्छौ नि त, आरबिसीलाई रेड ब्लड कर्पस्कल्स भन्छौ। सो आरबिसीको एभरेज साइज हुन्छ 80देखि 100 फेम्टोलिटर। ल अब यहाँ हेर है, यता हेर, यदि यता हेर्ने त, यदि यो भन्दा सानो भए आरबिसी, हेर त, यदि यो भन्दा सानो भए आरबिसी यसलाई भनिन्छ माइक्रोसाइटिक। यदि आरबिसी नर्मल साइजको भए यसलाई भनिन्छ नर्मोसाइटिक। होइन, यदि आरबिसी योभन्दा ठुलो भए यसलाई भनिन्छ म्याक्रोसाइटिक। ओके, सो माइक्रोसाइटिक भनेको के हो त? माइक्रोसाइटिक भनेको mean corpuscular volume MCV less than 80, RBC को साइज लेस देन 80 हो। नर्मोसाइटिक भनेको के हो? Mean corpuscular volume is equal to 80देखि 100। अनि म्याक्रो भनेको ठुलो, म्याक्रो भनेको के भयो त? MCV greater than 100। Okay, हो, यसरी हामीले क्लासिफाई गर्छौँ माइक्रोसाइटिक हो कि नर्मोसाइटिक हो कि म्याक्रोसाइटिक हो भनेर। अब इक्जाम्पल दिन्छु हेर है, इक्जाम्पल, फर इक्जाम्पल हेर त, माइक्रोसाइटिक। माइक्रोसाइटिक भनेको आरबिसी सानो हुने। अब इक्जाम्पलहरू के के हुन्छन् त आरबिसी सानो हुने? एउटा हो सिडेरोब्लास्टिक एनिमिया, म अर्को अक्षर लेख्छु है, हेर, एउटा हो sideroblastic anemia, sideroblastic anemia, okay, sideroblastic anemia. अर्को हो iron deficiency anemia, iron deficiency anemia, okay, iron deficiency anemia. अर्को हो थ्यालेसेमिया। थ्यालेसेमियाको नाम सुनेको होला, जेनेटिक एनिमिया हो यो, जिनमा गडबडी भएर हुन्छ, म्युटेसन भएर आफै भएर थ्यालेसेमिया। अनि अर्को हो anemia in chronic disease, एकदम दीर्घ रोगीहरूमा हुने एनिमिया, जस्तै कि किडनी फेलियरहरू, क्यान्सर भएको बेलामा होइन, कार्सिनोमाको बेलामा, क्रोनिक किडनी डिजिज भएको बेलामा डिजिज। ओके, ल, anemia in chronic disease. So यति चार थरी बुझ्ने तिमीले। यति चार थरीमा पनि हामीले पढ्ने पछि भनेको आइरन डिफिसियन्सी एनिमिया मात्रै हो है। सो हेर त, सो सिडेरोब्लास्टिक एनिमिया भनेको के हो त? हेर, सिडेरो भनेको पनि आइरन हो। अब सिडेरोब्लास्टिक एनिमियामा के हुन्छ? तिम्रा बडीमा आइरन त हुन्छ, तर त्यो आइरन कन्ज्युम गर्न सक्दैन हिमोग्लोबिनले, किनकि हिमोग्लोबिन बन्न त आइरन चाहिन्छ। हामीले यसरी अस्ति आइरन आइरन पढेको हो। सो हिमोग्लोबिन बन्न आइरन चाहिन्छ, तर त्यो आइरन राम्रोसँग युटिलाइज हुन सक्दैन हाम्रो बडीमा। हिमोग्लोबिनले त्यो आइरन अपटेक गर्न सक्दैन, आइरनको मेटाबोलिजम राम्रो हुँदैन, त्यो हो सिडेरोब्लास्टिक एनिमिया। तिमीले आइरन नै खाएनौ, आइरनै पुगेन तिमीलाई, आइरन डिफिसियन्सी एनिमिया। थ्यालेसेमिया भनेको चाहिँ जेनेटिक एनिमिया हो, जिनमा गडबडी भएर हुन्छ। तिम्रो हिमोग्लोबिनको जिनमा, यो हिमोग्लोबिन छ नि जुन हो, यो हिमोग्लोबिनको जिनमा गडबडी भएर हुन्छ। अनि क्रोनिक डिजिजहरूका एनिमिया, जस्तै कि दीर्घ रोगीहरूमा यति बेला पनि माइक्रोसाइटिक एनिमिया हुन्छ। तिमीले सम्झिन पर्यो कि अब यसरी सम्झिन पर्यो, यहाँ हेर, क्लासमा पढेको हो यो, क्लासमा पढाएको हो मैले, किन नपढाउनु, क्लासमा पढाएको हो, यति मात्रै पढाएको। अब आइरन डिफिसियन्सी एनिमिया त पढाउनै बाँकी छ। आइरन डिफिसियन्सी एनिमिया भन्ने टपिक त मैले पढाएकै छैन, क्लासमा पनि पढाएको छैन। ओके, तिमीले यसरी सम्झिनु पर्यो। हेर त, माइक्रोसाइटिक एनिमिया भनेको माइक्रो चढेर को गइन् त? एसआइटिए सीता गइन्। ओके, सो सीता मैया माइक्रो चढेर गइन् भनेर बुझ्न पर्यो। सो माइक्रो चढेर को गइन्? सीता गइन्। बोलो सीता मैया की जय। अब हेर, सीता भने के हो? सीता भनेको एसबाट सिडेरोब्लास्टिक, आईबाट आइरन, टीबाट थ्यालेसेमिया, एबाट anemia of chronic disease. So microcytic is micro चढेर सीता गइन्। ओके, यो हो माइक्रोसाइटिक एनिमिया। अब नर्मोसाइटिक भनेको आरबिसी नर्मल छ, आरबिसी नर्मल, हेर यहाँ आरबिसी नर्मल छ। फर इक्जाम्पल ब्लड लस भयो रे, ल हिमोरेजिक एनिमिया होइन, हिमोरेजिक ब्लड लस भयो, हिमोरेजिक एनिमिया। ब्लड सेलै बनेन, एप्लास्टिक एनिमिया होइन, एप्लास्टिक एनिमिया। ब्लड सेल बनेन, बनेको त नर्मल छ नि, ब्लड लस भयो, 4 लिटर ब्लड लस भइदियो, तर जे ब्लड बाँकी छ हाम्रो बडीमा तिनीहरूमा त नर्मल छ नि त आरबिसी होइन। जति ब्लड लस भए पनि त तिम्रो बडीमा बचेको आरबिसीको सेप साइज त नर्मलै हुन्छ, ब्लड लस कमी भएर पो एनिमिया भइरहेको छ त। अर्को भयो ब्लड सेल डिस्ट्रक्सन भएर भएको एनिमिया, हिमोलाइटिक एनिमिया। ओके, सो यिनीहरूमा जति डिस्ट्रक्सन भयो त्यो डिस्ट्रक्सन भइहाल्यो, तर बाँकी भएका त नर्मल छन् नि त। सो साइज नर्मल छ त्यही पनि एनिमिया भइरहेछ, नर्मोसाइटिक एनिमिया। अर्को भयो म्याक्रोसाइटिक। म्याक्रोसाइटिक भनेको ठुलो हुने, Example megaloblastic anemia, example megaloblastic anemia र पर्निसियस एनिमिया, पर्निसियस एनिमिया। ओके, हो यो भयो मोर्फोलोजिकल। अनि हेर है, मैले यतापट्टि माइक्रोसाइटिक, नर्मोसाइटिक र म्याक्रोसाइटिक लेखेँ, यो भयो मोर्फोलोजिकल। अनि यतापट्टि इक्जाम्पल जुन लेखाएँ यो इक्जाम्पल भयो इटियोलोजिकल, इटियोलोजिकल एनिमियाको क्लासिफिकेसन, इटियोलोजिकल क्लासिफिकेसन। मैले जति पनि इक्जाम्पल लेखाएँ त्यो भयो इटियोलोजिकल क्लासिफिकेसन। इटियोलोजी भनेको कारणले गर्दा, के के कारणले गर्दा भइरहेछ त यतापट्टि लेखाएको छु मैले। ब्लड लस भएर भइरहेछ हिमोरेजिक, ब्लडै नबनेर भइरहेछ एप्लास्टिक, ब्लड सेल डिस्ट्रक्सन भएर भइरहेछ हिमोलाइटिक, भिटामिन B12 को कमीले गर्दा भइरहेछ मेगालोब्लास्टिक, इन्ट्रिन्सिक फ्याक्टरको कमीले भएको छ पर्निसियस, आइरनको कमीले भएको छ आइरन डिफिसियन्सी। सो यो हो इटियोलोजिकल कज अनुसार। सो यतापट्टि इक्जाम्पल चाहिँ कज अनुसार लेखाएँ इटियोलोजिकल, अनि त्यो इक्जाम्पल लेखाएको इटियोलोजिकल चाहिँ कुन भित्र पर्छन् त भनेर मोर्फोलोजिकलमा लेखाएँ मैले। आरबिसीको साइज अनुसार सानो भए माइक्रोसाइटिक, नर्मल भए नर्मोसाइटिक, ठुलो भए म्याक्रोसाइटिक। ओके, यो भयो क्लासिफिकेसन अफ एनिमिया है त।
ओके, सो WHO क्लासिफिकेसनले हेर्ने त, WHO क्लासिफिकेसनले एनिमियालाई तिनवटा ग्रेडमा क्लासिफाई गर्छ है, माइल्ड, मोडरेट र सिभियर भनेर है त। माइल्ड, मोडरेट र सिभियर। यहाँ हेर्ने नानीहरू, माइल्ड भनेको लेस देन 12, मोडरेट भनेको लेस देन 9, सिभियर भनेको लेस देन 6। सक्यो, यसरी बुझ्ने है त। सो 6, 9, 12, that's all. अब तिम्रो बुकमा लेखेको होला यसरी, यहाँ हेर्ने त 9देखि 11 भनेर लेखेको होला ऊ यहाँ होइन, यस्तो लेखेको होला। अनि यहाँ लेखेको होला 6देखि 8 भनेर यसरी लेखेको होला, अनि यहाँ लेस देन 6 लेखेको होला। एउटै कुरा हो, अब लेख्ने मान्छेले कसरी लेखे होइन, अब के भन्नु हेर न, लेस देन 12 भनेको 11 त हो नि होइन, 9देखि 11 भयो होइन, लेस देन 12 भनेको 11सम्म भयो लेस देन 12 भन्ने हो। अनि यहाँ हेर त लेस देन 9 लेखेको छु, लेस देन 9 भनेको 8सम्म, ओके, 8 भनेको लेस देन 9 हो नि त, 6देखि 8, अनि यहाँ लेस देन 6 भनेको छ। सो यसरी सम्झिनुभन्दा यसरी सम्झिनु ठिक होला, less than 12, less than 9, less than 6। Okay, so WHO grading अनुसार माइल्ड, मोडरेट र सिभियर भनेर भनिन्छ। 12, 9 र 6, less than 12, less than 9, less than 6। Okay, यो भयो WHO classification. Okay, ल अब म केही टाइपहरूमा जान्छु है त। ल यहाँ हेर, टाइपहरूमा जान्छु कि एप्लास्टिक एनिमिया, एकदम छोटोमा भन्छु यो है त, एप्लास्टिक एनिमिया है, एप्लास्टिक एनिमिया। हेर, ए भनेको एब्सेन्स, ए को मिनिङ हो एब्सेन्स। सो यो भयो absence, okay, absence of blood formation, blood नबन्नु है त, एब्सेन्स अफ ब्लड फर्मेसन, ब्लडै नबनेर हुने एनिमिया is aplastic anaemia है। एब्सेन्स अफ ब्लड फर्मेसन, त्यस्तो एनिमिया जसमा चाहिँ ब्लड नबनेर एनिमिया भइरहेछ। अब हेर, ए भनेको एब्सेन्स हो, अनि ब्लड नबनेर हुने एनिमियालाई एप्लास्टिक भनेर भन्छौँ भनेपछि के कारणले गर्दा ब्लड बन्दैन होला त? ल हेर है, बोन म्यारो, ब्लड बन्ने बोन म्यारोमा हो नि त। सो बोन म्यारो डिस्ट्रक्सन भएर, ओके, अथवा बोन म्यारोको डिसफङ्सनले गर्दा होइन, डिसफङ्सनले गर्दा। अनि त्यसपछि हेर त, ब्लड बन्नलाई एउटा हर्मोन चाहिन्छ, हामीले पढेको छौँ इरिथ्रोपोइटिन भन्ने हर्मोन। उसो भए यो इरिथ्रोपोइटिन भन्ने हर्मोनको डिफिसियन्सी भयो भने पनि त ब्लड बन्दैन नि होइन। सो इरिथ्रोपोइटिनको डिफिसियन्सीले गर्दा भनेपछि अब यहाँ हेर है, एप्लास्टिक एनिमिया भनेको ब्लड नबनेर हुने एनिमिया हो, अथवा यो भन्नु, अथवा बोन म्यारो डिस्ट्रक्सन भएर हुने एनिमिया भन्नु, अथवा बोन म्यारो डिसफङ्सनले गर्दा अथवा बोन म्यारो डिसफङ्सनले गर्दा हुने एनिमिया भन्नु, अथवा इरिथ्रोपोइटिनको डिफिसियन्सीले गर्दा हुने एनिमिया भन्नु एउटै कुरा हो है। Okay, so aplastic anemia is the anemia due to erythropoietin deficiency अथवा due to bone marrow destruction अथवा due to absence of blood formation, एउटै कुरा हो। ओके, ब्लड फर्मेसन नहुनु, बोन म्यारोले काम नगर्नु, बोन म्यारो नष्ट हुनु अथवा इरिथ्रोपोइटिन ननिस्किनु भन्नु एउटै कुरा हो। यो हो एप्लास्टिक एनिमिया। ओके, अब म जान्छु पर्निसियस एनिमिया र मेगालोब्लास्टिक एनिमियामा है। ओके, ल मैले मेटाइदिएँ है त्यो। ओके, ल यहाँ हेर, भिटामिन B12 को मेटाबोलिजम भन्छु है। भिटामिन B12 को, भिटामिन B12। Okay, ल यहाँ हेर्ने त भिटामिन B12 नानी बाबुहरू, हामीले खाएको भिटामिन B12 हेर्ने त, हामीले खाएको भिटामिन B12 हाम्रो स्टोमेकमा जान्छ। यहाँ हेर्ने है, स्टोमेकमा। अनि यो जुन स्टोमेकमा गयो नि, यो स्टोमेकमा सेलहरू हुन्छन् है त। त्यो स्टोमेकमा सेलहरू हुन्छन् जसको नाम हो पेराइटल सेल, जसले हाइड्रोक्लोरिक एसिड निकाल्छ। अनि यो पेराइटल सेलले हाइड्रोक्लोरिक एसिड सँगैसँगै एउटा तत्त्व निकाल्छ जसको नाम हो इन्ट्रिन्सिक फ्याक्टर। यहाँ हेर्ने है, इन्ट्रिन्सिक फ्याक्टर। ओके, मैले सर्ट फर्ममा IF लेखेँ है, इन्ट्रिन्सिक फ्याक्टर। अब हेर्ने के हुन्छ, यो स्टोमेकमा भिटामिन B12 intrinsic फ्याक्टरसँग बाइन्ड हुन्छ। हेर त है, इन्ट्रिन्सिक फ्याक्टरसँग बाइन्ड भयो, भिटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टर बाइन्ड भयो होइन। अब के हुन्छ हेर, भिटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टर बाइन्ड भइसकेपछि यो कम्प्लेक्स जुन छ नि, यो कम्प्लेक्स यसरी मुनि आउँछ, यसरी इलियममा हेर है त, हो यसरी मुनि आउँछ, यसरी इलियममा। अनि इलियममा आइसकेपछि अब इलियमबाट भिटामिन B12 absorb हुन्छ है त, एब्जर्ब हुन्छ। ओके, एब्जर्ब हुन्छ। सो भिटामिन B12 absorb हुने हाम्रो इलियमबाट हो। हेर क्वेसन यसरी सोध्छ। अब यहाँ हेर है, ध्यान दिएर सुन। भिटामिन B12 कहाँबाट एब्जर्ब हुन्छ भने इलियमबाट, तिम्रो इलियममा एब्जर्ब हुन्छ। तर भिटामिन B12 absorb हुनलाई चाहिन्छ के भनेर भन्यो भने इन्ट्रिन्सिक फ्याक्टर। अनि हेर त, भिटामिन B12 absorb हुनलाई चाहिने इन्ट्रिन्सिक फ्याक्टर चाहिँ कहाँ पाइन्छ भनेर भन्यो भने स्टोमेकमा पाइन्छ। ध्यान दिएर सुन्ने है त, हामीले खाएको भिटामिन B12 absorb हुन्छ इलियमबाट, तर एब्जर्ब हुनलाई इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ र इन्ट्रिन्सिक फ्याक्टर चाहिँ कहाँ पाइन्छ? स्टोमेकमा पाइन्छ। सो यदि तिमीले जति धेरै भिटामिन B12 खाए पनि तिम्रो स्टोमेकले इन्ट्रिन्सिक फ्याक्टर निकालेन भने भिटामिन B12 absorb हुँदैन। सो इन्ट्रिन्सिक फ्याक्टर निस्केन भने भिटामिन B12 absorb हुँदैन। ओके, त्यसो भए दुईटा कुरा भएर त, यदि तिमीले भिटामिन B12 खाएनौ, भिटामिन B12 को डिफिसियन्सी भयो रे, यदि भिटामिन B12 को डिफिसियन्सी भयो भने यसलाई भनिन्छ मेगालोब्लास्टिक एनिमिया हैन, मेगालोब्लास्टिक एनिमिया। ओके, यदि तिमीले भिटामिन B12 खाएको थियौ, भिटामिन B12 खाँदा खाँदै पनि इन्ट्रिन्सिक फ्याक्टर निस्केन रे, हेर त, इन्ट्रिन्सिक फ्याक्टर निस्केन रे, हो यो इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी। अब इन्ट्रिन्सिक फ्याक्टर निस्केन भने पनि त भिटामिन B12 absorb त हुन पाउँदैन। सो इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी भयो, हो इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी भयो भने पनि त भिटामिन B12 absorb हुँदैन नि त। सो इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी भयो भने अब यसलाई भनिन्छ pernicious anaemia. Okay, pernicious anaemia भनेको फरक के भयो त भन्दाखेरि पर्निसियस एनिमियामा भिटामिन B12 deficiency भयो होइन, भिटामिन B12 त खाएकै हो हामीले, तर भिटामिन B12 खाँदा खाँदै पनि एब्जर्ब हुन पाइरहेको छैन, किनकि इन्ट्रिन्सिक फ्याक्टरको कमीले। ओके, सो भिटामिन B12 खाएनौ, भिटामिन B12 कै कमी भयो, that is megaloblastic anaemia. Vitamin B12 खाएको थियो तर इन्ट्रिन्सिक फ्याक्टर निस्केन अनि एब्जर्ब भएन, that is pernicious anaemia. Okay, pathology फरक पऱ्यो यहाँ है त। सो इटियोप्याथोलोजी फिजियोलोजीमा फरक आयो। ओके, ल क्वेसन यसरी सोध्ला हेर त धन्यवाद, यहाँ हेर्ने है। जस्तै कि फर इक्जाम्पल तिमीले कुनै बिरामी आएको थियो अरे, त्यो कुनै बिरामीमा होइन, कुनै बिरामीमा हामीले ग्यास्ट्रेक्टोमी गर्नुपर्ने थियो अरे। ओके, सो ग्यास्ट्रेक्टोमीले के गराउँछ त? Option A megaloblastic anaemia, option B pernicious anaemia. ल भन केमा टिक लाउँछौ? Okay, better answer is pernicious anaemia होइन, किनकि ग्यास्ट्रेक्टोमी गरेपछि इन्ट्रिन्सिक फ्याक्टर निस्किँदैन, इन्ट्रिन्सिक फ्याक्टर ननिस्केपछि भिटामिन B12 absorb हुन पाएन। सो इटियोप्याथोलोजी अनुसार हामी पर्निसियस एनिमिया चुज गर्छौँ है।
ओके, ल यहाँ हेर। सो भिटामिन B12 absorb कहाँबाट हुन्छ भन्यो भने चाहिँ इलियमबाट। तर भिटामिन B12 absorb हुनलाई इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ र इन्ट्रिन्सिक फ्याक्टर केले निकाल्छ भन्यो भने चाहिँ स्टोमेकले निकाल्छ। ल, इन्ट्रिन्सिक फ्याक्टर चाहिँ स्टोमेकमै निस्किन्छ अनि त्यो तल आएर इलियमबाट एब्जर्ब हुने हो। नानीहरू यहाँ हेर त। सो भिटामिन B12को सोर्स हो animal product. Animal product, vitamin B12 animal प्रोडक्टमा मात्रै पाइन्छ। एनिमल प्रोडक्ट भनेको माछा मासु होइन, यस्ता यस्ता खानेकुराहरू, दुध दही घिउ मोहीहरू है। सो अब क्वेसन यसरी सोध्छ हेर, प्योर भेगन अथवा strict vegetarian, pure vegan has high chance of कुन डिजिज भनेर सोध्छ। ओके, प्योर भेगनमा के हुन सक्छ भनेर भन्यो भने option A megaloblastic anemia, option B iron deficiency anemia. ल यसको एन्सर के हुन्छ होला? सो प्योर भेगन जो छन्, प्योर भेगन भनेका दुध दही माछा मासु मोही केही पनि नखाने। ओके, अब त्यस्ता दुध दही माछा मासु केही पनि नखानेमा मेगालोब्लास्टिक एनिमिया हुन्छ, किनकि यिनीहरूले भिटामिन B12 पाउँदैनन्। त्यसैले जो प्योर भेगनहरू छन्, स्ट्रिक्ट भेजिटेरियनलाई चाहिँ नहुन्छ। के अरे भेजिटेरियन भन्नु र भेगन भन्नुमा के फरक छ भन्दाखेरि हेर, सुनेको होला हौ, भेजिटेरियन र भेगन दुईवटा वर्ड हो। भेजिटेरियन भनेका चाहिँ यिनीहरूले माछा मासु खाँदैनन्, तर दुध दही मही घिउहरू चाहिँ खान्छन्। यो भेगनहरूले त्यो पनि खाँदैनन्। भेगनहरूले चाहिँ माछा मासु खाँदैनन्, दुध दही मही घिउहरू पनि खाँदैनन्, एनिमलबाट जे जे कुराहरू आउँछ केही पनि खाँदैनन् क्या यिनीहरूले। सो यिनीहरूले भिटामिन B12 को सोर्सै पाउँदैनन्, त्यसैले यिनीहरूलाई मेगालोब्लास्टिक एनिमिया हुन्छ। भिटामिन B12 को ट्याब्लेट खान पर्ने हुनसक्छ यिनीहरूलाई। ओके, सो यो भयो पर्निसियस एनिमिया र मेगालोब्लास्टिक एनिमियाको डिफ्रेन्स। अब म जान्छु iron deficiency anemia, megaloblastic anemia. Okay, यति कुरा गर्छौँ हामी मेनली यही दुईवटा छ टपिकमा, यही दुईवटा कुरा गर्छौँ। Okay, so topic is iron deficiency anemia. Okay, ल स्लाइड चेन्ज गरेँ मैले। ओके, योभन्दा अगाडिको यो हो। ओके, बाबा यहाँ हेर, iron deficiency anemia. Okay, iron deficiency anemia. ल यहाँ हेर, आइरन डिफिसियन्सी एनिमिया पर्छ कुन फिजियोलोजी, कुन मोर्फोलोजिकल टाइपमा अरे? माइक्रोसाइटिक एन्ड हाइपोक्रोमिक। के भनेको हो हेर, माइक्रोसाइटिक हाइपोक्रोमिक भनेको mean corpuscular volume less than 80, hypochromic भनेको haemoglobin level less than 12। Okay, hypo भनेको कम, क्रोम भनेको कलर, थोरै कलर भएको भनेको हिमोग्लोबिन थोरै भएको भनेको के, हिमोग्लोबिन थोरै भएको, हिमोग्लोबिन लेभल पर 100 ml मा हेर्दाखेरि हिमोग्लोबिन लेभल पनि थोरै छ। र माइक्रोसाइटिक भनेको आरबिसीको साइज पनि सानो छ अनि हाइपोक्रोमिक भनेको हिमोग्लोबिनको लेभल पनि थोरै छ भनेर भनेको है। ओके, हाइपोक्रोमिक भनेको हिमोग्लोबिनको लेभल पनि थोरै छ भनेको। सो आरबिसीको साइज पनि सानो, हिमोग्लोबिनको लेभल पनि थोरै, यो हो iron deficiency anaemia. Microcytic hypochromic, hypochromic भनेको थोरै कलर भनेको हिमोग्लोबिन थोरै भएको, कलर त हिमोग्लोबिनले दिने हो नि त हैन। ओके, ल अब हामी जाउँ आइरन डिफिसियन्सी एनिमियाको कजबाट है त। कज, ल आइरन डिफिसियन्सी एनिमियाको कज हुन सक्छ लेस इन्टेक है, लेस इन्टेक भनेको तिम्रो न्युट्रिएन्टमा डिफिसियन्सी हैन, आयोडिन के अरे iron deficiency, less intake of iron है। ओके, अब हेर अर्को हुनसक्छ प्युबर्टीको बेलामा है त, प्युबर्टी अथवा चाइल्ड एज अथवा प्युबर्टी, चाइल्ड एज अथवा प्युबर्टी। प्युबर्टी चाइल्ड एजमा किन हुन्छ भनेर भन्छौ भन्दाखेरि हेर, प्युबर्टी र चाइल्ड एज भनेको त बढ्दो उमेर हो।
यो बढ्दो उमेरमा के हुन्छ भन्दा तिम्रो बडीलाई आइरनको डिमान्ड बढेर आउँछ, किनकि हाम्रो बडीले त धेरै ब्लड बनाउनु पर्ने हुन्छ होइन, अनि त्यसपछि मेटाबोलिजम धेरै भइरहेको हुन्छ, ब्लड सर्कुलेसन हाई हुनुपर्छ, ब्लड धेरै बनिराख्नुपर्छ। सो त्यो धेरै ब्लड बन्नलाई हाम्रो बडीले आइरन पनि धेरै युज गरिरहेको हुन्छ। सो धेरै आइरन युज गरेपछि ब्लडमा आइरनको कमी भए जस्तो फिल हुन्छ। तिमीलाई खानेकुरा थोरै दिएको छ, भोक धेरै लागिरहेको छ भने त कम भएको जस्तो फिल गर्छौ नि त तिमीले। सो त्यति बेला पनि आइरन डिफिसियन्सी एनिमिया देखिन्छ। इन्क्रिज्ड फिजियोलोजिकल डिमान्ड भएर हाम्रो बडीको निड धेरै भएर धेरै युटिलाइजेसन हुने भएकाले कम भएको देखिन्छ है। ओके, अर्को हुनसक्छ प्रेग्नेन्सी। यहाँ हेर त प्रेग्नेन्सीमा आइरन डिफिसियन्सी एनिमिया देखिन्छ। अर्को हुनसक्छ पेप्टिक अल्सर डिजिज, ब्लिडिङ भएका हुनाले आइरन लस भएर आइरन डिफिसियन्सी एनिमिया देखिन्छ। अर्को हुनसक्छ hook worm infestation. Okay, hook worm infestation, hook worm infestation, okay, hook worm infestation. Okay, अब क्वेसन यसरी सोध्छ हेर। सो क्वेसन यसरी सोध्छ कि most common cause of anemia in Nepal is, नेपालमा एनिमिया गराउने सबैभन्दा कमन कारण के होला? Okay, option A vitamin B12 कमी, अप्सन बी फोलिक एसिड कमी, option C hookworm, option number D intrinsic factor अथवा ग्यास्ट्रिक डिजिज। ग्यास्ट्रिक डिजिज केमा टिक लाउने ल भन। ओके, नेपालमा एनिमिया गराउने सबैभन्दा कमन कारण हो हुकवर्म इन्फेस्टेसन है त। अब नेपालमा हुकवर्म इन्फेस्टेसनवाला एनिमिया एकदम धेरै कमन हुन्छ। हेर, नेपालमा हुकवर्म इन्फेस्टेसनवाला एनिमिया एकदम धेरै कमन हुन्छ, किनकि हामी के गर्छौँ भन्दाखेरि चप्पल लाउँदैनौँ क्या, खाना नपाएर एनिमिया हुँदैन नेपालीलाई, खाना नपाएर एनिमिया हुँदैन, किनकि नेपालीहरू मागेर भए नि खान्छन्। ए तेरो घरमा के तिउन पकाएको छ त खाउँ भनौ, अर्काको घरमा गयो तिउन मागो खायो होइन। खाना नपाएर एनिमिया हुँदैन, तर लाउन नपाएर हुन्छ। के लाउन नपाएर त? चप्पल लाउन नपाएर। अब हेर के हुन्छ भन्दाखेरि चप्पल लाएन भने त्यो हुकवर्म हाम्रो पिँधबाट, खुट्टाको पिँधबाट छिरेर माथि जान्छ। ओके, कसरी? ए कस्तो विश्वराज, अल भए पनि एन्सर हुकवर्म नै हुन्छ। अल भयो भने पनि यो अप्सनमा अल भयो भने पनि एन्सर हुकवर्म नै हुन्छ, हुकवर्म नै। ओके, अल भयो भने पनि एन्सर हुकवर्म नै हुन्छ। किन भनौँला? किनकि मोस्ट कमन भनेको छ नि त। मोस्ट कमन भनेपछि सबैभन्दा कमन भनेर भनेको, सबभन्दा कमन त सबै त सबभन्दा कमन भन्ने हुँदैन नि त, हो किन भन न? सबै अलमा हुन्छ त सबभन्दा कमन त अल हुँदैन, बरु कमन कज अफ एनिमिया के भन्यो भने अल होला होइन। Okay, common cause of anemia भनेर भन्यो भने अल मिल्न सक्ला, तर मोस्ट कमन भनेर भनेपछि अल भन्न मिल्दैन। सबैभन्दा अल, सबैभन्दामा अल भन्न मिल्छ त? ओके, संसारभरिमा पनि आएर संसारभरिमा कसले सोधेको थियो? Most common cause of anemia in world wide is iron deficiency. Iron deficiency most common भने त्यो एउटा मात्रै हुन्छ नि। ल सुन न, अब तिम्रो गाउँमा सबभन्दा राम्री केटी को छ भने नि अल भन्न मिल्छ त? कुनै एउटा चुज गर्न परेन, हो किन भन न? अथवा तिम्रो गाउँमा सबभन्दा राम्रो केटा कुन छ भने त एउटा चुज गर्नुपर्छ नि त, सबै सबभन्दा राम्रो छ त भन्न मिल्दैन नि त। मोस्ट कमन भनेको सबैभन्दा भनेको हो क्या। ओके, भने त वर्ल्ड वाइड त लेस इन्टेक आइरन हो, world wide is iron deficiency, अघि नै भनिसकेँ त मैले। वर्ल्ड वाइडमा चाहिँ आइरन डिफिसियन्सी सबभन्दा कमन कज हो। नेपालमा पनि आइरन डिफिसियन्सी नै कमन कज हो, तर आइरन डिफिसियन्सी गराउने कारण पनि हुकवर्म हो नि त। नेपालमा आइरन डिफिसियन्सी गराउने कमन कारण त हुकवर्म हो, चप्पल लाउन नपाएर होइन। ल ओके, हेर क्वेसन यसरी सोध्ला। Hookworm is best prevented by, लोकसेवामा जे भनेको छ त्यही चुज गर्ने।
केही भनेको छैन भने नेपाल चुज गर्ने। नेपालको लोकसेवा दिइरहेको छौ, संसारकै लोकसेवा दिइरहेको छौ र? के सर, तिमीले वर्ल्ड वाइडको लोकसेवा दिएको कि नेपालको लोकसेवा दिएको? वर्ल्ड वाइड भन्यो भने वर्ल्ड वाइड चुज गर्ने, नेपाल भन्यो भने नेपाल चुज गर्ने, केही पनि भन्यो भने नेपाल चुज गर्ने, किनकि नेपालको लोकसेवा दिएको, संसारको दिएको त्यो संसारको जिम्मा लिएको छौ र तिमीले? अनि त both iron deficiency anemia is both Vikas, both. यी यहाँ माथि के लेखेको छु हेर, is microcytic, is hypochromic, both. Vikas, iron deficiency anemia is microcytic and hypochromic, both. त्यहाँ अप्सनमा बोथ दिनुपर्छ, बोथ दिएन भने मिल्दैन, जे पाए त्यो क्वेसन भयो। Okay, hookworm is best prevented by option A wearing shoes and slipper, option B proper disposal of fecal material अथवा proper management भनौँ न, proper management of fecal material. Option number C deworming medicine. ल भन, तिनवटा अप्सन दिएँ, केमा टिक लाउने? हुकवर्मलाई प्रिभेन्सन कसरी राम्रोसँग गर्न सकिएला, बेस्ट के होला भन भनेको? Okay, very good. Okay, proper disposal of fecal material होइन, दिसा पिसाबको राम्रो डिस्पोजल गर्नु पर्यो, टोयलेटहरू राम्रो बनाउनु पर्यो, टोयलेटहरू निट एन्ड क्लिन राख्न पर्यो, त्यो सबभन्दा बेस्ट मेथड हो होइन। ओके, त्यसपछि बल्ल वेयरिङ सुज एन्ड स्लिपर आउँछ। अब तिमीले राम्रोसँग डिस्पोजै गरेको छैनौ, जति जुत्ता चप्पल लाए पनि रिस्क त घटेन हेर। हो, जुत्ता चप्पल लाएर रिस्क घट्छ होइन, जुत्ता चप्पल लाउनु पर्छ, जस्तै यताउता हिँडडुल गर्दा जुत्ता चप्पल लाउन पर्छ, ठिक छ मैले माने, तर जुत्ता चप्पल लाउँदैमा रिस्क भन्दा पनि बढी त यो डिस्पोजल नमिलेर हुने हो, फिकल मटेरियलको डिस्पोजल राम्रो नभएर पो रिस्क धेरै हुन्छ त होइन। हो, यो फिकल मटेरियल राम्रोसँग डिस्पोज नभएका हुनाले पो जुत्ता चप्पल लाऊ भनेर भनेको हो नि त हामीलाई। सो बेस्ट एन्सर चाहिँ के हुन्छ त, proper disposal of fecal material अथवा म्यानेजमेन्ट, प्रोपर म्यानेजमेन्ट अफ दिसा पिसाब। ओके, यो बेस्ट हुन्छ है। ओके, ल अब म जान्छु क्लिनिकल फिचरमा, आइरन डिफिसियन्सी एनिमियाको clinical feature. Okay, clinical feature. ल अब यहाँ हेर के हुन्छ। अब जेनरल फिचरमा जाउँ। जेनरल फिचरमा के हुन्छ त? ल एनिमिया भएको बेलामा जेनरल फिचरमा के हुन्छ त? अब लेथार्जी सेथार्जी यस्तो भइ नै हाल्यो होइन, डिजिनेस होइन, डिजिनेस, अब यस्तो लेथार्जी यो हुने नै भयो, अब कुनै ठुलो कुरा भएन होइन। अब त्यहाँ मैले त्यो बेसिक कुरामा गइनँ होइन, म सिधै अब मेन मेन कुराहरूमा जान्छु है त। ल ओके, ल ओके, यहाँ हेर। सो क्लिनिकल फिचर, सिम्टम, तिमीहरू कस्तो यार सर अप्सनमा यस्तो भयो भने के हुन्छ, यस्तो भयो भने के हुन्छ भनेर आफै एज्युम नगर न, अप्सन त्यसरी दिँदैन नि त बा। अब अप्सन त्यसरी दिँदैन भनेपछि ओके, अप्सन बेस्ट, फेरि पनि त्यहाँ बेस्ट म्यानेज बाई भनेर लेखेको छ भनेपछि मेन बेस्ट सबभन्दा राम्रो उत्तम तरिका के होला भनेर भनेपछि उत्तम तरिका त एउटा हुन्छ नि त, सबै त उत्तम तरिका पनि हुँदैनन्। र तिमीले भनेको जस्तो जहिले पनि त अप्सनमा अब सर अल भयो भने के होला, सर अप्सनमा अप्सनै दिएन भने के होला, अब यस्तो मनगढन्ते कुरा कपोल कल्पित कुराहरू गरेर त्यो अब फाइदा पनि छैन कि, त्यस्तो कहाँ देख्छौ तिमीले है। टेन्सन नलिने। Okay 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 okay, non अब जेनरल सिम्टम सबै एनिमियाको हेर, पछि पनि मैले भिटामिन B12 डिफिसियन्सीवाला मेगालोब्लास्टिक एनिमियामा पनि जेनरल सिम्टमै लेखाउँछु, जेनरलाइज सिम्टम। ओके, जेनरल एनिमियाको जेनरल सिम्टमहरू जस्तै कि टायर्डनेस होइन, थकाइला जस्तो हुने, विक फिल हुने होइन, बिरामीले भन्छ कि मलाई एकदम विक भइरहेछ होइन, अनि त्यसपछि भन्छ कि डिजिनेस होइन, डिजिनेस फिल भइरहेछ। ओके, अनि त्यसपछि हेडेकहरू हुन सक्लान् होइन, यो भेग सिम्टम हो कि सबै एनिमियामा यो देखिन्छन्। ओके, हेडेकहरू हुन सक्ने होइन, अनि त्यसपछि अब यस्ता यस्ताहरू बिरामीले भन्न सक्ला। ओके, अब स्पेसिफिक, अब जाउँ हामी साइनमा, यो त भयो सिम्टम होइन। ओके, साइनमा, ओके विवेक, एसिड्युरिया भनेको पिसाबमा एसिड आउने। ओके, एसिड्युरिया भनेको पिसाबमा एसिड आउने हो, ठिक छ। अब ओरोटिक भनेको के हो भनेर भनौँला। ओरोटिक भनेको अब एउटा कन्डिसन हो, यो जेनेटिक कन्डिसन हो क्या है। ओरोटिक एसिड एक थरीको एसिड हुन्छ। अब एसिड युरियाको मिनिङ हो पिसाबमा एसिड आउने, सिम्पली यसरी बुझ्ने, पिसाबमा एसिड आउने होइन। सो ओरोटिक एसिड भन्ने हुन्छ एउटा, अब त्यो ओरोटिक एसिड भन्ने पिसाबमा देखिन्छ, ओरोटिक एसिड युरिया भनिन्छ। अब यो जेनेटिक कन्डिसन हो क्या, जेनेटिक भनेको क्रोमोजोममा गडबडी भएर हुने कन्डिसन हो, ओके। अब एमोनिया पनि बढेर आएको हुन्छ होइन पिसाबमा, तर मेनली चाहिँ एसिड आउने is acid urea, simple कुरा छ। ओरोटिक एसिड आयो, एसिड युरिया भयो, ओके। तिमीहरू जे टपिक पढाइरहेको छ त्यो त्यसमा रिलेटेड क्वेसन सोध न, किन त्यो अरू क्वेसन सोधिरहेको छौ है। ओके ल, अब हेर साइन, साइन हुने भयो प्यालर, किनकि एनिमियाको साइन के हो, प्यालर हो, ओके। एक्सर्साइज गर्दाखेरि सास फेर्न गाह्रो हुने भनेको, डिज्नी एन्ड एक्सर्सन भनेको धेरै काम गर्दाखेरि सास फेर्न गाह्रो हुने भनेको हो क्या। डिस्पनिया भनेको सास फेर्न गाह्रो हुने, एक्सर्सन भनेको धेरै कामहरू गर्दाखेरि, फिजिकल एक्सर्साइज गर्दाखेरि, ओके ओके। ल प्यालर हेर, प्यालर भयो भनेपछि प्यालर हुने नै भयो होइन, प्यालर हुने भयो अथवा अब पेल स्किन देखिन सक्ला होइन। अब यो प्यालरकै साइन हो पेल स्किन पनि होइन। अब प्यालर हेर्दाखेरि तिमीले सबभन्दा कमनली कहाँ हेर्छौ भनेर भन्छौ भने प्यालरको कमन इक्जामिनेसनको साइट हो लोअर पाल्पेब्रल कन्जन्टाइभा होइन, लोअर पाल्पेब्रल कन्जन्टाइभा। यो मेडिसिन पढाउँदाखेरि मैले सबै क्लासमा हिस्ट्री टेकिङ पढाइसकेको छु, ओके। सबै क्लासमा हिस्ट्री टेकिङ र फिजिकल एक्जामिनेसन भइसकेको छ, ओके। अनि त्यो म च्याट अफ गरिदिन्छु है, बिचमा प्वाक्क प्वाक्क नसोध्ने त, मलाई पहिला भन्न दिने। लोअर पाल्पेब्रल कन्जन्टाइभामा प्यालर देखिन्छ, ओके। अनि पेल स्किनहरू देखिन सक्छ। अब हेर त्यसपछि चेस्ट पेनहरू बिरामीले भन्न सक्छ कि चेस्ट पेन होइन, चेस्ट पेनहरू यिनीहरू देखिन सक्छन्। त्यसपछि अब के हुन्छ त भन्दाखेरि हेर, तिम्रो टङहरूमा अथवा माउथमा स्टोमेटाइटिस हुन सक्छ। स्टोमेटाइटिस भनेको माउथको इन्फ्लामेसन, टङको इन्फ्लामेसन हुन्छ आइरन डिफिसियन्सी एनिमिया हुँदाखेरि, ग्लोसाइटिस हुनसक्छ होइन। अनि तिम्रो हेयर जुन छ नि हेयर, यो कपालहरूमा पनि कपालको कलरमा चेन्ज आउँछ, ओके। सो कपालको कलरमा चेन्ज आउँछ होइन। अब जस्तै कि फर इक्जाम्पल यो कपालहरू तिम्रो हेयर डिस्कलरेसन हुनसक्छ होइन, hair discolouration, okay, hair डिस्कलरेसनहरू हुनसक्छ। अब यो नर्मल्ली हल्का त्यस्तो एकदम स्पेसिफिक चाहिँ हुँदैन, बरु यो भिटामिन B12 मा स्पेसिफिक हुन्छ यो होइन। तर आइरन डिफिसियन्सी एनिमियामा चाहिँ खासै त्यस्तो हेयर डिस्कलरेसन स्पेसिफिक चाहिँ हुँदैन। अब स्टोमेटाइटिस र ग्लोसाइटिस चाहिँ हुन्छन् हुन चाहिँ होइन। अनि त्यसपछि हेर त अब के हुन्छ त भन्दाखेरि अब स्पेसिफिक साइनमा जाउँ है त, specific sign, okay, specific sign for iron deficiency anemia, specific sign for iron deficiency anemia. Iron deficiency anemia भएको बेलामा स्पेसिफिक साइनहरू के के हुन्छन्? अब हेर, आइरन डिफिसियन्सी एनिमिया भएको बेलामा बिरामीको स्पेसिफिक बिरामीले भन्छ कि मलाई नन न्युट्रिसियस कुराहरू खान मन लाग्यो भनेर भन्छ। त्यस्ता नन न्युट्रिसियस कुराहरू खान मन लाग्नुलाई पिका भनेर भनिन्छ। पिका भनेको एउटा हेबिट्याट डिसअर्डर हो अथवा भन इटिङ डिसअर्डर है त, इटिङ डिसअर्डर हो यो। इटिङ डिसअर्डर भनेको हाम्रो खानपानको बानी खराब हुनु, इटिङ डिसअर्डर। जस्तै कि फर इक्जाम्पल बिरामीले के भन्छ भन्दाखेरि कहिलेकाहीँ म आइस क्युबहरू होइन, आइस क्युबका ढिक्काहरू चपाउँछु अथवा कपालहरू तानेर चपाइराखेको हुन्छु, सर्टको कलर चपाइराखेको हुन्छु, नङ टोक्ने एकदम धेरै बानी छ, मलाई नङ मिठो लाग्छ, अथवा म माटो खान्छु होइन, यस्ता कुराहरू भन्छ क्या बिरामीले है त। इटिङ डिसअर्डर हो यो, ओके। नन न्युट्रिसियस, हामीलाई न्युट्रिसन नदिने कुराहरू खान मन लाग्ने हामीलाई है त, त्यो खाउँ खाउँ लाग्ने, ओके, that is पिका। अनि त्यसपछि यो मान्छेको नङ हेऱ्यो भने, यो मान्छेको नङ हेऱ्यो भने यो मान्छेको नङ चाहिँ चम्चा जस्तो भएको हुन्छ, स्पुनिङ अफ नेल। त्यस्ता स्पुनिङ अफ नेललाई भनिन्छ कोइलोनाइकिया। यहाँ हेर त, koilonychia, okay, koilonychia is spooning of nail.
स्पुनिङ अफ नेल, त्यो नङ चम्चा जस्तो हुने। ओके, स्पुनिङ अफ नेल। अथवा कसै कसैले भन्लान् हेर्दाखेरि नङहरू स्मुथ हुन पर्ने होइन, ब्रिटल नेल पनि भन्छन्। यो ब्रिटल नेल भन्नु, स्पुनिङ अफ नेल भन्नु, लगभग नेलको डिसअर्डर पनि देखिन्छ आइरन डिफिसियन्सी एनिमियामा भनेको क्या। कोल्नाइकिया भनेको नङ चम्चा जस्तो हुने। नर्मल्ली हाम्रो नङ त यस्तो हुन्छ होइन, तर नङ कस्तो हुने त फ्ल्याट भएर ऊ यस्तो चम्चा जस्तो भइदिने। सो यो हो कोल्नाइकिया अनि पिका। ओके, यो दुईटा चाहिँ एकदम स्पेसिफिक हो आइरन डिफिसियन्सी एनिमियाको लागि। एउटा पिका, अर्को कोल्नाइकिया। ओके, एउटा पिका, अर्को कोल्नाइकिया, ठिक छ। ओके, यो भयो एकदम स्पेसिफिक। अब हेर, यति भएर आइसकेपछि यो मान्छेको हामीले इन्भेस्टिगेसन गर्छौँ होइन। अब यसले यति भन्छ, अब हामी इन्भेस्टिगेसनतिर जाउँ है त। ओके, अब म इन्भेस्टिगेसनतिर गएँ, मैले स्लाइड चेन्ज गरेँ है। ओके, इन्भेस्टिगेसनमा जाउँ। ओके, यहाँ हेर इन्भेस्टिगेसन। अब यो मान्छेलाई हामी इन्भेस्टिगेसन पठाउँछौँ है, इन्भेस्टिगेसन पठाउँछौँ। ल यहाँ हेर त, इन्भेस्टिगेसन पठाउँदाखेरि स्टोमेटाइटिस भनेको माउथको इन्फ्लामेसन, तिम्रो मुखहरूमा घाउ खटिराहरू आउने। ग्लोसाइटिस भनेको टङको इन्फ्लामेसन है त। जिब्रोमा घाउ आउनु is glossitis, मुखमा घाउ आउनु is stomatitis. Stomatitis मुख माउथको इन्फ्लामेसन, ग्लोसाइटिस is टङको इन्फ्लामेसन। ग्लोसो भनेको टङ हो। ओके, इन्भेस्टिगेसन है त। ओके, अब इन्भेस्टिगेसनमा हामी ब्लड हेरौँ है, ब्लड। ओके, ब्लड हेरौँ, ब्लड एक्जामिनेसन गरौँ। ओके, ब्लड एक्जामिनेसन। ल यहाँ हेर त, अब यो ब्लड एक्जामिनेसनलाई तिमीले हेऱ्यौ भने हेर, पेरिफेरल ब्लड स्मियर भन्ने हुन्छ, पिबिएस। अब के देख्छौ त, यो पेरिफेरल ब्लड स्मियर भनेको तिमीले ब्लडलाई स्लाइडमा राखेर, त्यो स्लाइड हुन्छ नि यस्तो खालको हो, यस्तो खालको स्लाइड होइन, थोरै ब्लडलाई यो स्लाइडमा राखेर अनि त्यसपछि तिमीले यहाँ ब्लडलाई राखेर माथि माइक्रोस्कोपबाट हेर्छौ। ओके, सो यसलाई पेरिफेरल ब्लड स्मियर भनेर भनिन्छ। यो पेरिफेरल ब्लड स्मियरमा तिमीले के देख्छौ भन्दाखेरि अब हेर है। Okay, so size and number very good. अब तिमीले के देख्छौ भन्दाखेरि आरबिसीको साइज सानो देख्छौ। आरबिसीको साइज सानो देखिनुलाई भनिन्छ माइक्रोसाइट। ओके, माइक्रोसाइट देखिन्छ। सो आरबिसीको साइज सानो देखिन्छ, नर्मल अरू आरबिसी भन्दा सानो देखिन्छ, माइक्रोसाइट देखिन्छ होइन, माइक्रोसाइट। अनि त्यसपछि हेर त, अब साइज फरक पर्नु, जस्तै कि नर्मल साइज भन्दा अल्टर्ड साइज छ भने यसलाई भनिन्छ एनआइसोसाइटोसिस। ओके, एनआइसोसाइटोसिस। आइसो भनेको सेम, आइसोटोनिक सोलुसन भनेर पढ्छौ तिमी। आइसोटोनिक भनेको सेम सेम कन्सन्ट्रेसन भएको आइसो। अब यहाँ अरूभन्दा फरक पर्यो, सो एनआइसोसाइटोसिस। माइक्रोसाइट देख्छौ, एनआइसोसाइटोसिस देख्छौ। अनि हेर, अब जुन एउटा आरबिसी देख्छौ सानो माइक्रोसाइट, यो माइक्रोसाइट। अब हेर त, यो माइक्रोसाइट आरबिसी त सानो छ, यसमा हिमोग्लोबिन पनि थोरै छ। यति थोरै हिमोग्लोबिन छ कि यो आरबिसीमा यति थोरै हिमोग्लोबिन छ कि यो हिमोग्लोबिन बिचमा एकदम थोरै सानो यसरी टिक्का जस्तो भएर बसिरहेको हुन्छ। फोटो हेर त, ऊ हो त्यस्तो खालको। अब यसैलाई तिमीले अलिकति ठुलो इमेज इमेजिन गर त, ऊ बिचमा यस्तो देखिन्छ। सो यो भनेको थोरै हिमोग्लोबिन बिचमा एकदम सानो साँगुरो भएर टिक्क परेर बसेको, हेर्दाखेरि यो धनुष बाण हान्दाखेरि बिचमा टार्गेट राखेर हाने जस्तो देखिरहेको छ। हेर त है, ऊ यसरी टार्गेट राखेर हानेको जस्तो देखिन्छ। सो यसलाई भनिन्छ टार्गेट सेल। अब साना साना आरबिसी देखिन्छन् जसमा टार्गेट सेलहरू पनि देखिन्छन्। ओके, टार्गेट सेल भनेको बिचमा सानो डट भएको देखिने, थोरै हिमोग्लोबिन भएर। सो पेरिफेरल ब्लड स्मियरमा हामी के देख्छौँ त, माइक्रोसाइट सानो आरबिसी देख्छौँ, आरबिसीको सेपहरू अरूभन्दा फरक परेको देख्छौँ र एनआइसोसाइटोसिस भनेको सेप फरक परेको। ओके, अरूभन्दा अरू आरबिसी नर्मल आरबिसी भन्दा सेप फरक पर्नुलाई एनाइसोसाइटोसिस भनेर भनियो। अनि टार्गेट सेलहरू देख्छौँ, बिचमा थोरै हिमोग्लोबिन भएको टार्गेट सेलहरू देख्छौँ। ओके, यति भयो, यो भयो पेरिफेरल ब्लड स्मियर। अब हामी गरौँ आइरन प्रोफाइल हेरौँ है त, ब्लडको आइरन प्रोफाइल। ओके, त्यसपछि पेरिफेरल ब्लड स्मियर भएपछि हिमोग्लोबिन लेभल हेरौँ, हिमोग्लोबिन लेभल घटेको देखिन्छ होइन, decrease haemoglobin level. Okay, decrease. अनि त्यसपछि हेरौँ iron profile. Okay, iron profile, iron profile. ल यहाँ हेर है, iron profile in blood, blood iron profile. अब के हुन्छ त भन्दाखेरि ब्लड आइरन प्रोफाइलमा हेर त, अब हामी तिम्रो ब्लडमा आइरनको कस्तो कस्तो लेभल छ त, आइरनको लेभल हेर्छौँ, आइरन प्रोफाइलिङ गर्छौँ। अब त्यहाँ के देखिन्छ भन्दाखेरि आइरन डिफिसियन्सी एनिमिया हो।
आइरन डिफिसियन्सी एनिमिया भएपछि सिरम आइरन घटेको देखिन्छ। हेर, सिरम आइरन घटेको देखिन्छ हैन, सिरम आइरन डिक्रिज देखिन्छ। यो मुनि हेरो भनेको घटेको है। ओके, सिरम आइरन घटेको देखिन्छ। अब सिरम आइरनको फर्महरू हुन्छन्, जस्तै कि फर इक्जाम्पल सिरम फेराटिन हैन, सिरम फेराटिनहरू, फेराटिन भनेको पनि आइरनकै फर्म हो ल। अनि यो सिरम फेराटिन पनि घटेको देखिन्छ। अब हेर न, तिम्रो आइरन घटिरहेछ हैन, हाम्रो बडीलाई त आइरन त चाहिन्छ। हेर, ध्यान दिएर सुन है, तिम्रो ब्लडमा आइरन घटिरहेछ, आइरनको कमी छ हैन, आइरनको कमी छ। अब आइरनको कमी भएपछि त तिम्रो बडीलाई त आइरन चाहिरहेछ भनेपछि जब तिम्रो आइरनको कमी छ भनेपछि तिम्रो बडीलाई त अझै धेरै आइरन चाहिएको छ भनेपछि तिम्रो बडीको आइरन कन्ज्युम गर्ने क्यापेसिटी चाहिँ के भएर आउँछ त? जस्तै कि तिमीलाई भोक लागेको छ अनि खानेकुरा चाहिँ थोरै छ भनेपछि तिम्रो खाना खान मन लाग्ने क्यापेसिटी त तिमीलाई बढेर आउँछ नि त, धेरै खाउँ खाउँ जस्तो हुन्छ भोक लागेको बेलामा। सो अब के हुन्छ भन्दाखेरि टोटल आइरन बाइन्डिङ क्यापासिटी, हाम्रो बडीले आइरन बाइन्ड गर्न सक्ने क्यापासिटी बढेर आउँछ, किनकि आइरनको कमी भएको छ। आइरनको कमी भएको छ भनेपछि त तिम्रो बडीलाई त आइरन अझै भइदिए हुन्थ्यो, अझै भइदिए हुन्थ्यो जस्तो भइरहेको हुन्छ नि त। सो तिम्रो बडीलाई आइरन अझै भइदिए हुन्थ्यो, अझै भइदिए हुन्थ्यो जस्तो भइराखेको बेलामा के हुन्छ त? Total iron binding capacity, iron पाउने बित्तिकै त्यो आइरनलाई लिइहाल्न सक्ने क्यापासिटी बढेर आउँछ, किनकि आइरनको कमी भइरहेछ, तिम्रो बडीले थाहा पाइरहेछ आइरनको कमी भइरहेछ भनेर। सो आइरन पाउने बित्तिकै त्यसलाई कन्ज्युम गर्न सक्ने क्यापासिटी बढेर आउँछ। सो यो हो टिआइबिसी। टिआइबिसी भनेको total iron binding capacity. Okay, total iron binding capacity भनेपछि हेर के भयो त भन्दाखेरि सिरममा भएको आइरन पनि घट्यो, सिरम फेराटिन पनि घट्यो, तर आइरन कन्ज्युम गर्न सक्ने क्यापासिटी चाहिँ बढेर आयो, किनकि आइरनकै कमी छ। सो आइरन पाउने बित्तिकै कन्ज्युम गरिहाल्छ, त्यो क्यापासिटी त बढेर आउन पर्यो। ओके, क्वेसन यसरी सोध्छ हेर है, best indicator for iron deficiency anemia is, सबभन्दा बेस्ट इन्डिकेटर के हो भनेर सोध्छ। Option A serum iron, option B serum ferritin. Okay, ल यो दुईटामा एन्सर दियो, सबभन्दा बेस्ट कुन चुज गर्नु पर्ला? आइरनलाई बेस्ट मान्ने कि सिरम फेराटिनलाई? भेरी गुड, सिरम फेराटिनलाई बेस्ट मान्ने। Okay, serum ferritin is best indicator है त। So serum ferritin is best indicator, किनकि हाम्रो ब्लडमा सिरम फेराटिनको रूपमा धेरै एक्जिस्ट गर्छ iron. So serum ferritin is best indicator है त, ठिक छ। Best indicator is serum ferritin. Okay, serum ferritin. Okay, कसरी? सिरम फेराटिन अलिकति पनि घट्ने बित्तिकै हेर, सिरम फेराटिन अलिक सेन्सिटिभ हुन्छ कि, सिरम फेराटिन अलिकति पनि घट्ने बित्तिकै आइरन डिफिसियन्सी एनिमिया हो भनेर भनिन्छ। तर सिरम आइरन घट्ने बित्तिकै आइरन डिफिसियन्सी एनिमिया भनेर भनिहाल्न मिल्दैन, हामीले सिरम फेराटिन गर्नै पर्छ। अब आइरन हेर, सिरम आइरन घट्न सक्ने चान्स के हुन्छ? प्युबर्टीमा यतिकै घट्ला, प्रेग्नेन्सीमा यतिकै घट्ला होइन। सो सिरम आइरन थोरैले घट्नु र सिरम फेराटिन थोरैले घट्नुमा सेन्सिटिभ चाहिँ सिरम फेराटिन मानिन्छ, किनकि त्यो हाम्रो सिरम फेराटिन चाहिँ कन्फर्मेटरी टेस्ट भने जस्तै भयो, अथवा भन बेस्ट इन्डिकेटर कन्फर्मेटरी टेस्ट जे भन्छौ, लाइक मोस्ट स्पेसिफिक जे भन्छौ, त्यो चाहिँ सिरम फेराटिन बेस्ट मानिन्छ है त। ओके ओके, ल फेराटिन स्टेटबाटै एब्जर्ब हुन्छ हुन चाहिँ है, धेरै एब्जर्प्सन चाहिँ फेराटिन स्टेटमै हुन्छ हुन चाहिँ। ओके, यो भयो। अब यहाँ हेर, त्यसपछि यसको म्यानेजमेन्टको रूपमा के गर्न सकियो है त? म्यानेजमेन्ट हेर, म्यानेजमेन्ट के छ त? सिम्पली आइरन सप्लिमेन्ट गर्ने। ओके, आइरन डिफिसियन्सी एनिमिया छ, आइरन सप्लिमेन्ट। अनि त्यसपछि के गर्नु पर्यो? डिवर्मिङ गर्न पर्यो है त। डिवर्मिङ भनेको जुकाहरूको औषधि, किनकि नेपालमा त मोस्ट कमन कज त जुका हो, सो डिवर्मिङ गर्न पर्यो है त। ल, अब आइरनको बारेमा कुरा गरौँ। अब अरू ट्रिट the disease, जस्तै कि treat the disease, disease treat गर्न पर्यो। ओके, Treat the disease. जस्तै कि for example peptic ulcer disease छ भने त्यसलाई ट्रिट गर्न पर्यो, पेप्टिक अल्सर, किनकि पेप्टिक अल्सरमा आइरन डिफिसियन्सी एनिमिया भइरहेको हुन्छ होइन। Okay, so peptic ulcer डिजिजहरू के छ त्यसलाई ट्रिट गर्ने है त। ल अब म आइरनको बारेमा कुरा गर्छु। आइरन, ल मलाई आइरनको फर्महरू भन, ओरल आइरन र प्यारेन्टेरल आइरनमा। ओरल आइरनहरू होइन, अनि त्यसपछि प्यारेन्टेरल आइरनहरू। ओके, अब हेर, ओरल आइरनको नाम तिमीलाई थाहा होला, सुनेको होला, फेरस सल्फेट भनेर होइन, फेरस सल्फेट अथवा फेरस फुमारेट यस्तो सुनेको छौ तिमीले होइन, फेरस फ्युमारेटहरू होइन, इटिसी इटिसी। प्यारेन्टेरल आइरनहरूको चाहिँ आइरन सर्बिटलहरू, आइरन डेक्स्ट्रान्सहरू होइन, इटिसी इटिसी। ओके, ल यहाँ हेर है, अब कति बेला प्यारेन्टेरलमा स्विच गरिन्छ त होइन, कति बेला प्यारेन्टेरलमा स्विच गरिन्छ त? प्यारेन्टेरलमा स्विच गर्ने भनेको के हो भन्छ भन्दाखेरि हेर है, फर इक्जाम्पल यो ओरल आइरनको साइड इफेक्ट देखिरहेको छ, बिरामीले ओरल आइरनलाई सहन सकिरहेको छैन, ओरल आइरनसँग सेन्सिटिभ छ बिरामी। जस्तै कि फर इक्जाम्पल अब एउटा चाहिँ मोस्ट कमन साइड इफेक्ट, सबभन्दा कमन साइड इफेक्ट आइरनको के हुन्छ भन्दाखेरि होइन, साइड इफेक्ट अफ आइरन एउटा मोस्ट कमन साइड इफेक्ट हो कन्स्टिपेसन। हेर है, कन्स्टिपेसन। अब बिरामीलाई ओरल आइरन दियौँ हामीले, ओरल आइरन दिने बित्तिकै जिआईमा गएर एब्जर्प्सन हुने बेलामा अब पेरिस्टाल्टिक मुभमेन्टलाई गडबडी गराएर कन्स्टिपेसन गराउँछ। अब त्यति बेला बिरामीलाई ओरल आइरन टोलरेट गर्न सक्दैन त्यो बिरामीले, अनि ओरल आइरन टोलरेट गर्न सक्दैन अथवा ओरल आइरनसँग एलर्जी छ, त्यस्तो बेलामा हामी प्यारेन्टेरलमा स्विच गर्छौँ। ओके, त्यस्तो बेलामा हामी प्यारेन्टेरलमा स्विच गर्छौँ, नभए नर्मल्ली चाहिँ हामी ओरल आइरनै दिन्छौँ। ओके ओके, डोज तिमीहरूलाई चाहिँदैन, तिमी टेन्सन नलिऊ। ओके, यो भयो। So this is iron deficiency anemia. Okay, ल अब म जान्छु मेगालोब्लास्टिक एनिमियामा। ओके, मेगालोब्लास्टिक एनिमिया, ल यहाँ हेर, यहाँ फोटो होला नि, हेरौँ न आइरहनु एकछिन है, फोटो हुनुपर्ने के अरे। ल हेर, यता हेर त, यो आइरन डिफिसियन्सी एनिमियाको फोटोहरू देखाएको छ। यी हेर, यहाँ सानो सानो आरबिसी देखाएको छ, यो माइक्रोसाइट, अनि बिचमा एकदम थोरै हिमोग्लोबिनहरू, टार्गेट सेलहरू भयो होइन। ओके, अनि त्यसपछि नङ हेर त, यो नेल नर्मल नङ कस्तो हुनुपर्ने तिम्रो नङ हेर। अनि त्यसपछि यहाँ स्पुनिङ अफ नेल भएको छ, spooning of nail is koilonychia. Okay, koilonychia भनेको नङ चम्चा जस्तो हुने है त। ओके, यो दुईटा फोटो देखाएँ मैले तिमीहरूलाई। सो माइक्रोसाइट अनि koilonychia. Okay okay okay, megaloblastic anemia. यहाँ हेर, megaloblastic anemia is due to through straw भनेको त्यो कोकमा तिमीहरूले फ्रुटी के अरे लिची खाँदाखेरि लिचीमा पाइप हालेर खान्छौ नि, त्यो फ्रुटी खाँदाखेरि फ्रुटीमा पाइप हालेर खान्छौ नि, हो त्यस्तै पाइपबाट खुवाउने भनेर भनेको है त। ओके, पाइपबाट खुवाउने भनेर भनेको। ओके, ठिक छ। किन पाइपबाट खुवाउनु त ल भन त, किन होला त्यो पाइपबाट खुवाएको? अब टिथमा स्टेनिङ गराउँछ नि त, त्यसैले त्यो पाइपबाट, त्यो तिमीले फ्रुटी खाने पाइप फ्रुटी खाने पाइप देखेको होला नि, हो त्यस्तै लिक्विड आइरनमा पनि के गर्ने त पाइप हालेर तानेर खुवाउने भनेर भनेको के। ओके, किनकि त्यसले टिथमा असर गर्छ नि त हैन। ओके, त्यो हो स्ट्र फिडिङ भनेको। Okay, due to deficiency of दुईटा कुरा, एउटा भिटामिन B9, अर्को भिटामिन B12। Okay, यो दुईटाको कमी भए भिटामिन B9 र भिटामिन B9 को कमी भए पनि मेगालोब्लास्टिक एनिमिया भनिन्छ हैन। भिटामिन B12 को कमी भए पनि मेगालोब्लास्टिक एनिमिया भनिन्छ। B9 को कमी भए पनि मेगालोब्लास्टिक, B12 को कमी भए पनि मेगालोब्लास्टिक। ओके, अब B9 र B12 को यो फरक के छ म भनौँला, हेर त। B9 लाई अर्को भाषामा भनिन्छ फोलिक एसिड, अनि B12 लाई हामी अर्को भाषामा भनिन्छ साइनोकोबालामाइन। ओके, साइनोकोबालामाइन नामै छ साइनोकोबालामाइन, यो एकदम खतरनाक नाम छ हेर। सो B12 को कमी भए पनि मेगालोब्लास्टिक, B9 को कमी भए पनि megaloblastic anaemia. Okay, risk factor कस्तो मान्छेलाई हुन सक्ला त? रिस्क फ्याक्टर भनेको प्योर भेगनहरूलाई, प्योर भेगन। ओके, प्योर भेगनहरूलाई रिस्क फ्याक्टर हुन्छ भिटामिन B12 को कमी पनि। ल हेर, साइन सिम्टम अघि नैको जस्तै नन स्पेसिफिक हुन्छ। ओके, अब भिटामिन B12 को स्पेसिफिक साइन भनेर भन्छौँ भने स्पेसिफिक साइन, साइन सिम्टम अघि नैको सेम हुन्छ है। Specific sign for vitamin B12 deficiency. अब यहाँ हेर, तिमीलाई क्वेसन सोध्छ कि मेगालोब्लास्टिक एनिमिया भिटामिन B9 र भिटामिन B12 को डिफिसियन्सी हो भनेर कसरी छुट्याउने भनेर क्वेसन सोधिराखेको हुन्छ। हेर, अब मेगालोब्लास्टिक त हो ठिक छ, तर यो भिटामिन B12 वाला होला कि भिटामिन B9 वाला होला भनेर क्वेसन सोध्छ। जस्तै कि अब हेर है, फर इक्जाम्पल हेर, यो भिटामिन B9 vitamin B12 मा जेनरल हेर, जेनरल चाहिँ जेनरल फिचरहरू हैन, दुईटैमा हुने कमन फिचरहरू चाहिँ के हुन्छ भन्दाखेरि जेनरल फिचरहरू के हुन्छ, हेयर डिस्कलरेसन, डिस्पिगमेन्टेसन हुन्छ हेर हैन, दुईटैमा जेनरल फिचर चाहिँ FEATURE। Okay, hair discoloration. Okay, hair डिस्कलरेसनहरू हुने हैन, अनि त्यसपछि एङ्गुलर स्टोमेटाइटिसहरू अथवा भन सिम्पली स्टोमेटाइटिसहरू हुने हैन, स्टोमेटाइटिसहरू हुने, अनि ग्लोसाइटिसहरू हुने हैन, ग्लोसाइटिसहरू हुने। यो त अब भइ नै हाल्यो कि जेनरल फिचर B9 मा पनि हुन्छ, B12 मा पनि हुन्छ। अब यहाँ चाहिँ मैले के भनिरहेको छु भन्दाखेरि specific for vitamin B12, specific for vitamin B12 is peripheral neuropathy. Okay, peripheral neuropathy, peripheral neuropathy. So peripheral neuropathy हेर, किनकि यो पेरिफेरल न्युरोप्याथी जुन छ नर्भ माइलिनेसनका लागि हैन, नर्भको माइलिनेसनका लागि अथवा न्युरोनहरूको डेभलपमेन्टको लागि राम्रोसँग न्युरोनहरू बन्नलाई भिटामिन B12 चाहिन्छ क्या। सो भिटामिन B12 वाला मेगालोब्लास्टिक एनिमियामा पेरिफेरल न्युरोप्याथी देखिन्छ। B9 वाला भिटामिन B9 को कमी भएर हुने फोलिक एसिडको मेगालोब्लास्टिक एनिमियामा चाहिँ, फोलिक एसिडको मेगालोब्लास्टिक एनिमियामा चाहिँ पेरिफेरल न्युरोप्याथी देखिँदैन, भिटामिन B12 को एनिमियामा देखिन्छ। सो पेरिफेरल न्युरोप्याथीवाला megaloblastic anaemia is due to deficiency of भनेर सोध्छ हेर। Peripheral neuropathy related megaloblastic anemia is due to deficiency of option A vitamin B9, option B vitamin B12, option C both. केमा टिक लाउने ल भन? Option C both. Okay, केमा टिक लाउँछु? Okay, very good, vitamin B12 मात्रै, B9 मा हुँदैन यो। ओके ओके, अब पेरिफेरल न्युरोप्याथीको म केही टर्महरू भन्छु है त। पेरिफेरल न्युरोप्याथी, पेरिफेरल न्युरोप्याथीमा के हुनसक्छ भन्दाखेरि हात खुट्टा झमझमाउने हुनसक्छ, टिङ्लिङ सेन्सेसनहरू हुनसक्छ हैन, कोल्ड ह्यान्ड फिटहरू हुनसक्छ, अनि डिक्रिज सेन्सेसनहरू हुनसक्छ। Okay, decrease sensation.
Decrease sensation. अब जस्तै कि यी औँलाहरू अनि मुनिका हात खुट्टाका औँलाहरूमा चाहिँ डिक्रिज सेन्सेसन हुने, झमझमाउने हुनसक्छ। हामी ग्लोभ एन्ड स्टकिङ एनेस्थेसिया भनेर भन्छौँ। एन्ड स्टकिङ एनेस्थेसिया भनेको चाहिँ ग्लोभ्स भनेको पन्जा लाउने, स्टक भनेको मोजा, मोजालाई स्टक भनेर भनिन्छ क्या, त्यो अलि लामो मोजालाई स्टक भनेर भन्छौँ हामी। So gloves and stocking anaesthesia भनेको चाहिँ पन्जा लाउने ठाउँ र स्टक लाउने ठाउँ, मोजा लाउने ठाउँहरूमा चाहिँ न्युरोप्याथी देखिन्छ, मेनली त्यो रिजनमा, that is peripheral. Peripheral भनेको छेउछेउ। So peripheral neuropathy is specific sign for vitamin B12 deficiency है त। ओके, ल अब यति भइसकेपछि यसको इन्भेस्टिगेसनमा जाउँ हामी है त, इन्भेस्टिगेसनमा। Okay, investigation. Okay, so blood investigation गरौँ। B9 को त स्पेसिफिक हुँदैन, B9 को नर्मल जे छ जेनरल माथि त्यही हो, B9 को त्यस्तो स्पेसिफिक भन्ने हुँदैन है, जेनरलमा जे थियो त्यही हो। ओके, ब्लडमा हेरौँ, हिमोग्लोबिन डिक्रिज भएको हुन्छ, हिमोग्लोबिन लेभल डिक्रिज हैन। त्यसपछि आरबिसी हेरौँ, आरबिसीमा okay, peripheral blood smear, peripheral blood स्मियरमा आरबिसीको size के देख्छौँ? ठुलो देख्छौँ। ठुलो देखिनुलाई के भनिन्छ? म्याक्रोसाइट। ओके, म्याक्रोसाइट, ओके हैन, म्याक्रोसाइट देखियो हैन, म्याक्रोसाइटहरू देखिन्छ त्यहाँ पेरिफेरल ब्लड स्मियरमा म्याक्रोसाइट देखियो। अनि त्यसपछि सिरम भिटामिन B12 level हेरिन्छ, डिक्रिज देखिन्छ, B9 level पनि डिक्रिज देखिन्छ। अब यो सिरम भिटामिन B12 को टेस्ट कसरी गरिन्छ त? भिटामिन B12 हाम्रो सिरममा भिटामिन B12 हाम्रो ब्लडमा सिरममा भिटामिन B12 के छ कति छ भनेर हेर्ने टेस्टलाई भन्छौँ हामी Schilling test. Okay, Schilling test. तिमीलाई सोध्छ सिलिङ टेस्ट केसँग सम्बन्धित छ भनेर, is related to, Schilling test is related to केसँग सम्बन्धित छ भनेर भन्छ। Schilling test is related to vitamin B12। Okay, vitamin B12 को टेस्ट हो सिलिङ टेस्ट भनेको, अथवा भन is related to megaloblastic anaemia है त, megaloblastic anaemia. Okay, so Schilling test गरिन्छ। अब सिलिङ टेस्टले चाहिँ डिटरमाइन गर्छ कि तिम्रो भिटामिन B12 को लेभल कति छ भनेर अथवा। ओके, सो भिटामिन B12 को लेभल हेरिन्छ ब्लडमा। सो भिटामिन B12 को लेभल हेर्ने टेस्टलाई के भनिन्छ त? सिलिङ टेस्ट भनेर भनिन्छ। क्वेसन सोधिरहेको हुन्छ सिलिङ टेस्ट केसँग सम्बन्धित छ भनेर है त। Schilling test is related to vitamin B12 को टेस्ट, अथवा भन सिलिङ टेस्ट के का लागि गरिन्छ त? मेगालोब्लास्टिक एनिमियाका लागि गरिन्छ। नाम के भने मैले? सिलिङ टेस्ट भने। ओके, नाम के भने? सिलिङ टेस्ट है त, सिलिङ टेस्टहरू। Okay, very good. अब नर्भ इम्पल्स कन्डक्सनहरू गर्न सकिएला, तर त्यस्तो हामी नर्मल्ली गर्दैनौँ, बिरामीले आफै भन्छ। क्लिनिकल्ली पेरिफेरल न्युरोप्याथी त क्लिनिकल नै हुन्छ कि बिरामीले भनिरहेको हुन्छ यस्तो भयो भनेर होइन। ओके, यो भयो। ल अब त्यसपछि यति भइसकेपछि भिटामिन B12 को एनिमिया छ भनेर थाहा पाइसकेपछि म्यानेजमेन्ट हामी के दिन्छौँ त? म्यानेजमेन्टमा भिटामिन B12 दिन्छौँ, B12 and B9 दिन्छौँ। के छ त यसमा? केही पनि छैन। ओके, यो हो मेगालोब्लास्टिक एनिमिया। ओके,